मार्केटसँग रेगुलर अपडेट्सहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र सबैजना साथीहरूलाई म फेरि पनि बधाई दिन चाहन्छु। लगातार दुई दिन मार्केट चाहिँ राम्रो अङ्कले वृद्धि हुन सफल भएको छ। लगभग आज पनि हेर्नुहुन्छ भने मार्केट लगभग 41 अङ्कको वृद्धिसहित अहिले यो 2663मा आएर मार्केटले क्लोजिङ दिएको छ। रेगुलर दुई दिन बुलिस माराबोजु क्यान्डल बनाएको छ। भोल्युम पनि हिजोको भन्दा आज भोल्युम चाहिँ बढेको छ र मार्केट जसरी घटेको थियो त्यसरी बढ्ने पालो आउँछ र मार्केट बढ्छ भनेर हामीले बारम्बार भनेका थियौँ र मार्केटले यो 2580लाई बटम लगाएर अब मार्केट चाहिँ फर्किएको छ, अब बुल चाहिँ फेरि फर्केको छ। त्यसकारणले हामीले हिजो अस्तिको लाइभ भिडियोमा पनि मैले तपाईँहरूलाई बताएको थिएँ, यो रेन्ज भनेको किन्नका लागि चाहिँ नडराइकन किन्ने जोन हो भनेर तपाईँहरूलाई पनि प्रस्तुत गरेको थिएँ। अबको आगामी यात्रा के होला, कस्तो रहला, ती सबै कुराहरू हामी डिटेलमा चर्चा गर्नेछौँ र तपाईँहरूले हिजोको दिनमा गर्नुभएको कमेन्टको रिप्लाई पनि गर्नेछु र सरसर्ती तपाईँहरूको आज राम्रो वृद्धि भएको सेक्टरहरूको पनि म एनालाइसिस गर्नेछु। अब ओभरअलमा आज मार्केट हेर्नुहुन्छ भने 2663मा आएर मार्केटले क्लोजिङ दिएको छ। 41 अङ्कको मार्केट वृद्धि छ र त्यो सँगसँगै भोल्युम हेर्नुहुन्छ भने 5 अर्बभन्दा माथिको आएको छ। हिजोको भन्दा भोल्युम चाहिँ बढेको छ। मार्केट बढ्दा मैले हिजो पनि भनेको थिएँ मार्केटसँगै भोल्युम पनि बढ्नुपर्ने हुन्छ भनेको थिएँ र मार्केटसँगै भोल्युम पनि आज बढेको छ। यो चाहिँ एकदमै सुखद कुरा हो, खुसीको कुरा हो। अब सेक्टर अनुसार हेर्ने हो भने हामीले के देखिन्छ त भन्दा आज सबैभन्दा राम्रो बढेको इन्भेस्टमेन्ट सेक्टर राम्रो बढ्यो र त्यस पछाडि अझ त्यसलाई थप्नलाई सबैभन्दा धेरै बढेको भनेको आज ट्रेडिङ सेक्टर चाहिँ 6% वृद्धि छ, जसले नेप्सेको हाइटलाई पनि बढाउन सफल भएको छ। र नर्मल्ली अवस्थामा हेर्ने हो भने माइक्रो फाइनेन्स पनि आज राम्रो बढेको छ, 2.22%ले बढेको छ। त्यस्तै इन्भेस्टमेन्ट सेक्टर पनि 2.2%ले बढेको छ र अरू सेक्टरहरू पनि बढेका छन्, जस्तो डेभलपमेन्ट ब्याङ्क बढ्यो, फाइनेन्स बढ्यो, हाइड्रो बढ्यो, होइन, लाइफ इन्सुरेन्स पनि बढिराखेकै छ, अदर सेक्टर पनि बढिराखेकै छ। यसरी अब आज धेरै वृद्धि भएका सेक्टरहरूको पनि म चर्चा गर्नेछु। फर्स्टमा हामी नेप्सेको डिटेल एनालाइसिस गर्दछौँ। अब अहिले 200 र 50 र 20 दिनको मुभिङ एभरेजभन्दा चाहिँ मार्केट तल छ र अब एकचोटि मार्केट बढ्दै जाँदा यो 20 दिनको मुभिङ एभरेजलाई केही रेजिस्टेन्स जोनको रूपमा चाहिँ काम गर्न सक्छ अथवा 2700को जोनलाई चाहिँ केही रेजिस्टेन्स चाहिँ सामान्य रेजिस्टेन्स चाहिँ मार्केटले लिन सक्छ। अब यसरी बढ्दाखेरि मार्केटले एउटा हायर लो बनाएर बढ्नुपर्ने हुन्छ है, हायर लो बनाएर बढ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा अब हामीले हेर्नुपर्ने जोनहरू के के हुन सक्छन् त्यो कुराहरू पनि म तपाईँहरूलाई प्रस्तुत गर्छु। पिभोटबाट हेर्नुहुन्छ भने पनि मैले हिजोको दिनमा भनेको थिएँ सपोर्ट टु एस टूलाई सपोर्ट लिएर यसलाई ब्रेकआउट हिजोको क्यान्डलले गर्यो र आज त्यसलाई चाहिँ भ्यालिड गरेर माथि नै गएर चाहिँ क्लोजिङ दिएको छ। भनेपछि अब एउटा रेजिस्टेन्स एरिया भनेको 2707 लगभग 2700को जोनलाई चाहिँ एउटा केही सामान्य रेजिस्टेन्सको रूपमा चाहिँ मार्केटले लिन सक्छ है, सामान्य रेजिस्टेन्सको रूपमा चाहिँ। अब इन्डिकेटर बेसबाट हेरौँ, इन्डिकेटरबाट हेर्नुहुन्छ भने त आरएसआईले चाहिँ बाई सिग्नल गरेको छ होइन, लगभग 40 भन्दा माथि गएको छ। मैले पहिला पनि भनेको थिएँ आरएसआईले यहाँनिर डबल बटम बनायो, प्रायः जसो डबल बटम बनाएका जोनहरूबाट चाहिँ आरएसआईमा राम्रो वृद्धि चाहिँ देखिएको थियो। तपाईँले यहाँ हेर्नुहुन्छ भने यो एरियामा होइन, यी एरियाहरूमा तपाईँले यहाँ हेर्नुहुन्छ भने होइन, अब यस्तो कुराहरू टेक्निकल रूपमा चाहिँ तपाईँहरूलाई थाहा हुनुपर्छ। त्यस्तो भयो भने चाहिँ तपाईँहरूलाई पनि सजिलो हुन्छ साथीहरू होइन। जस्तो यहाँनिर पनि हेर्नुहुन्छ भने यसले के बनाएको थियो, डबल बटम बनाएको थियो। अनि त्यस्तै यतातिर पनि हेर्नुहुन्छ भने यहाँ त्यस्तै बनाएको थियो, यहाँ बनाएको थियो यसले डबल बटम होइन, र यहाँ पनि बनाएको थियो होइन, डबल बटम बनाएको थियो। त्यसको ब्रेकआउट चाहिँ आज राम्रोसँग चाहिँ मार्केटले दिएको छ है। यो आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआईले सबैभन्दा छिटो हामीलाई बाई सिग्नल दिन्छ, त्यस कारणले गर्दा आरएसआईबाट हेर्नुहुन्छ भने नेप्सेमा चाहिँ एउटा राम्रो ठ्याक्कै बाई जोन चाहिँ क्रिएट भएको छ है। अब अरू इन्डिकेटरबाट पनि हेर्छौँ र हाम्रो एनालाइसिस मैले सधैँ गरिराख्ने एनालाइसिस पनि तपाईँहरूलाई बताउँछु। त्योभन्दा अगाडि हाम्रो क्लास र ग्रुपको बारेमा जानकारी दिन्छु। यो बेलामा तपाईँहरूले केही न केही कुराहरू सिक्नै पर्ने हुन्छ। तपाईँहरू पनि आउनुहोस्, यो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोस्, फोन गर्नुहोस् र डिटेल एन्ड क्लासको बारेमा डिटेल जानकारी लिनुहोस्। र बेलुका 8 बजे हाम्रो क्लास हुन्छ जुमबाट अनलाइन क्लास, र क्लास लिने साथीहरूलाई हामी ट्रेडिङ ग्रुपमा पनि जोइन गराउँछौँ। यो अवसर चाहिँ तपाईँहरूले नछुटाइकन तपाईँहरू क्लासमा जोइन गर्नुहोस्, सिक्नुहोस् केही न केही, अनि त्यस पछाडि मार्केटमा ट्रेड गर्नुभयो भने बल्ल राम्रो हुन्छ। र साथै मेरो पर्सनल फेसबुक पनि म देखाइदिन्छु। कतिपय साथीहरूले सर तपाईँको कन्ट्याक्ट भन्नुहुन्छ, अब यत्रो फेसबुक वाट्सएप नम्बरै मैले देखाइदिइसकेपछि यहाँभन्दा अरू कन्ट्याक्ट मैले के देखाउनु पर्छ साथीहरू, होइन? अब यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ, म्यासेज छोड्नुहोला, त्यसको रिप्लाई हामी गर्नेछौँ है। अब क्लास अनि ग्रुपको डिटेल जानकारीको लागि है, क्लास अनि ग्रुपमा यदि तपाईँहरू जोइन गर्न चाहनुहुन्छ भने यो मेरो पर्सनल फेसबुक हो, यसमा चाहिँ तपाईँले डिटेल जानकारी चाहिँ लिन सक्नुहुन्छ क्लास र ग्रुपको लागि है। अब लागौँ हामी एनालाइसिसतिर। अब हिजो मैले के भनेको थिएँ, हिजोको कुरा सम्झाउँछु मैले तपाईँलाई। यो सपोर्टको ट्रेन्ड लाइन छ नि, यसलाई ब्रेकआउट गर्नुपर्छ है मार्केटले भनेको आजको क्यान्डलले ट्याक्कै ब्रेकआउट गरेको छ। ल हेर्नुहोस्, प्योरली यसले यो पहिला यसलाई ब्रेकडाउन गर्यो होइन, यो सपोर्ट स्ट्रङली सपोर्ट थियो नि त, खास त ब्रेकडाउन गर्नु नपर्ने थियो मार्केटले, तर अलिकति हल्लाको वातावरणमा यो राजनीतिक माहौलले गर्दाखेरि अलिकति पेनिक सेल दिएको मात्रै हो, नत्र यहीँबाट मार्केट फर्किन्थ्यो। र आज फेरि त्यसलाई चाहिँ ब्रेकडाउन गरेको मार्केटले ऱ्यापिडली दुई दिनको क्यान्डलले चाहिँ यसलाई के गर्यो, ब्रेकआउट गरेर मार्केट चाहिँ अगाडि बढेको छ। यो एकदमै सुखद कुरा हो, पोजिटिभ कुरा हो है। त्यस कारणले मैले पहिला पनि भनेको थिएँ तपाईँहरूलाई, मार्केट घट्नु नै छ भने पनि एउटा लोअर हाई त बनाउँछ, एटलिस्ट पनि लोअर हाई त बनाउँछ है, तपाईँहरू नआत्तिनु होला भनेर हामीले बारम्बार पहिलाको भिडियोहरूमा सम्झाउने प्रयास गरेका थियौँ। तपाईँहरू हाम्रो भिडियोमा रेगुलर आउनुहुन्छ, रेगुलर हेर्नुहुन्छ भने तपाईँहरूलाई धेरै कुरा थाहा छ। हिजो पनि मैले लगभग भनेको थिएँ यो जोनलाई ब्रेकआउट दिन्छ भने चाहिँ तपाईँले इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ भनेको थिएँ। आज कतिपय साथीहरूले इन्ट्री गर्नुभयो अथवा कतिपयहरू अझै पनि वेटिङमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो कुरा चाहिँ बुझ्न सजिलो हुन्छ भनेर नै मैले त्यो कुरा प्रस्तुत गरेको हो है। अब के हुनसक्छ त भन्दाखेरि अब एउटा यसले सामान्य एउटा रेजिस्टेन्स भनेको के गर्न सक्छ त भन्दाखेरि लगभग यो जोनतिर जाँदा के गर्न सक्छ त भन्दा मार्केटले एउटा यहाँबाट एउटा हायर लो फिक्स गर्यो भने चाहिँ अनि बल्ल मार्केट हामी पक्का माथि गयो भनेर हामी के गर्न सक्छौँ, कन्फिडेन्स हुन सक्छ। एउटा अब यो हाई बनाए पनि हायर लो चाहिँ एउटा मार्केटले सम्भवतः नेक्स्ट विक चाहिँ फिक्स गर्छ। त्यो फिक्स गरे पछाडि मार्केट त्यस पछाडि फेरि आफ्नो लयतिर चाहिँ मार्केट प्रवेश गर्छ, त्यसबाट चाहिँ मार्केट बढेरै जाने हो। त्यस कारणले यो कुराहरू चाहिँ तपाईँहरूलाई थाहा हुनु पर्यो है। अब जस्तै मैले हिजो आवरली टाइम फ्रेममा पनि तपाईँहरूलाई देखाएको थिएँ, अब आज पनि म तपाईँहरूलाई आवरली टाइम फ्रेममा देखाउँछु। जस्तो मैले हिजो के भनेको थिएँ त तपाईँहरूलाई भन्दा आवरली टाइम फ्रेममा हेर्दा आवरली टाइम फ्रेममा त यसले चाहिँ लगभग आफ्नो स्ट्रक्चर चाहिँ चेन्ज गरिसकेको छ है, स्ट्रक्चर चेन्ज गरिसकेको छ। लोअर हाई र लोअर लो बनाइराखेको मार्केटले अब यो लोअर हाईलाई चाहिँ ब्रेक गरेर अब हायर हाईको श्रृङ्खलामा चाहिँ मार्केट जान खोजिराखेको छ है। त्यस कारणले गर्दाखेरि तपाईँहरूले त्यो कुरा चाहिँ याद गर्नु पर्यो साथीहरू है। अब जस्तै यहाँ हेर्नुहुन्छ भने मैले आवरली टाइम फ्रेममा तपाईँहरूलाई यहाँ हिजो पनि देखाएको थिएँ होइन। तपाईँलाई मैले हिजो के भनेको थिएँ त भन्दाखेरि लगभग यो जोनलाई है, मैले हिजोको भिडियो रेगुलर हेर्ने साथीहरूलाई पक्कै पनि थाहा छ होइन, यो जोनलाई मैले तपाईँहरूलाई बताएको थिएँ एटलिस्ट यो क्यान्डलको हाई चाहिँ ब्रेक गर्नुपर्छ है भोल्युमसहित भनेर तपाईँहरूलाई प्रस्तुत गरेको थिएँ। आजको मार्केटमा लास्ट आवरसम्ममा के गर्यो भन्दा यो हाईलाई चाहिँ ब्रेक गर्यो भनेपछि यसले के गर्दैछ भन्दाखेरि अब आफ्नो चाहिँ क्यारेक्टर चेन्ज गर्न लागेको छ है। लगभग यसले के गरेको थियो, लोअर हाई र लोअर लो बनिरहेको थियो। अहिले यो लोलाई यो लोअर हाईलाई ब्रेक गरेर अब हायर हाईको श्रृङ्खलातिर चाहिँ मार्केट जाँदैछ भनेपछि आवरली टाइम फ्रेममा हामीहरूलाई क्लियर कट बाई सिग्नल चाहिँ जेनेरेट गरेको छ मार्केटले। त्यस कारणले गर्दा तपाईँहरूले यस्तो कुराहरू बुझ्नुभयो भने तपाईँहरूलाई कन्फिडेन्स हुन्छ, सहज हुन्छ मार्केटमा एनालाइसिसहरू गर्नको लागि है। त्यस कारणले गर्दा नेप्सेबाट हामी एकदमै पोजिटिभ भएका छौँ। सबै कुराहरू मार्केटले राम्रो खालको सेन्टिमेन्ट देखाएको छ। अब मार्केट जसरी घटेको थियो त्यसरी बढ्ने दिन आउँछ र बढ्छ मार्केट, हामी त्यसमा चाहिँ ढुक्क हुनुपर्छ है। अब म सरसर्ती सेक्टरहरूको एनालाइसिस गर्छु अनि त्यस पछाडि तपाईँहरूले गर्नुभएको कमेन्टको रिप्लाई गर्नेछु। यदि तपाईँहरूको पनि कुनै स्टकको बारेमा एनालाइसिस चाहिएको छ भने भिडियोको तल कमेन्ट गर्नुहोला, भिडियोलाई एउटा लाइक गर्न नबिर्सनुहोला। नयाँ हुनुहुन्छ भने अभियसली हामीसँग जोडिन चाहनुहुन्छ भने सब्सक्राइब चाहिँ गरिहाल्नुहोला है त। अब आज राम्रो बढेको सेक्टरमध्ये म तपाईँलाई देखाउँछु, जस्तो आज माइक्रो फाइनेन्स बढ्यो है। माइक्रो फाइनेन्सलाई एकचोटि हेरौँ है। ल, माइक्रो फाइनेन्स इन्डेक्सलाई एकचोटि हेरौँ है त। ओभरअल माइक्रो फाइनेन्स चाहिँ एकदमै राम्रो बढेको छ आज। माइक्रो फाइनेन्सले पनि लगभग लगभग यो रेन्जमा, यो तल्लो रेन्जमा बटम लगाएर है, 4708को रेन्जमा बटम लगाएर त्यहाँबाट बढेर आज एउटा बुलिस माराबोजु क्यान्डल बनाएको छ है।
अब यसरी हेर्दाखेरि तपाईँले यहाँ यो टपबाट हेर्नुहुन्छ भने पनि लगभग लगभग यसले के गर्यो त भन्दाखेरि बाई दिएको छ। तपाईँको यो 0.23 को रेन्जभन्दा चाहिँ माथि नै क्लोजिङ छ भनेपछि अब हामी चाहिँ बाईको लागि चाहिँ इन्ट्री गर्न सक्छौँ माइक्रो फाइनेन्स सेक्टरमा पनि। माइक्रो फाइनेन्स सेक्टरले पनि लगभग लगभग हामीलाई अब एउटा बाई जोन चाहिँ देखाइसकेको छ, एउटा बाई सिग्नल चाहिँ दिइसकेको छ है। त्यस कारणले गर्दा अब माइक्रो फाइनेन्समा पनि तपाईँ वेटिङमा हुनुहुन्छ भने माइक्रो फाइनेन्स पनि तपाईँले ट्रेडको लागि चाहिँ हेर्न सक्नुहुन्छ। एउटा राम्रै खालको सेन्टिमेन्ट माइक्रो फाइनेन्समा देखिएको छ है। र एकदमै बुलिस माराबुजु क्यान्डल बनाएको छ। अब एउटा यसले 200 दिनको मुभिङ एभरेजलाई केही एउटा रेजिस्टेन्स बनाएछ, त्यसबाट हायर लो बनाएछ भने त्यस पछाडि फेरि मार्केटले हायर हाईको श्रृङ्खलातिर जान सक्छ। त्यस कारणले गर्दा तपाईँहरू यसमा पनि राम्रै हेर्न सक्नुहुन्छ। यसले पनि के गर्यो त भन्दाखेरि सपोर्ट टुललाई चाहिँ ब्रेकडाउन गरेर फेरि ब्रेकआउट गरेको छ। अब एउटा रेजिस्टेन्स लेभल भनेको लगभग 5000 को रेन्जमा चाहिँ के रेजिस्टेन्स लिएला, माइक्रो फाइनेन्समा पनि राम्रै खालको मोमेन्टम चाहिँ देखियो। अब त्यस पछाडि अर्को एकदमै राम्रो बढेको सेक्टरमध्ये हेरौँ इन्भेस्टमेन्ट सेक्टर है। Investment sector. अब इन्भेस्टमेन्ट सेक्टरमा पनि मैले हिजो नै भनेको थिएँ तपाईँहरूलाई, यसमा पनि राम्रै हायर लो बनाएको छ हैन। अब यहाँबाट हेर्नुहुन्छ भने एउटा ठुलो गिरावट पछाडि यसले पनि आफूलाई चाहिँ सम्हालिने प्रयास गरेको छ। अब यसमा पनि तपाईँको फिबोनाचीबाट हेर्नुहुन्छ भने एकदमै राम्रो बाई गर्ने लेभलमा पुगेको छ। तपाईँको धेरै पछाडि एउटा राम्रो बाई सिग्नल चाहिँ जेनेरेट गरेको छ। आरएसआई पनि लगभग 40 भन्दा माथि लागेको छ। आरएसआईबाट पनि हामी पोजिटिभ हुन सक्छौँ। अब इन्भेस्टमेन्ट सेक्टरमा तपाईँले हेर्नुहुन्छ भने मैले बारम्बार बताएको छु हैन, इन्भेस्टमेन्ट सेक्टर। अब इन्भेस्टमेन्ट सेक्टरमा हेर्नुहुन्छ भने सबै स्टकहरू आज बढेर गएको रहेछ हैन। इन्भेस्टमेन्ट सेक्टरका लगभग एनआरएन त 5%ले बढेको रहेछ हैन। सिएचडिसी हेर्नुहुन्छ भने त्यस्तै बढेको छ, हाथोइ बढ्यो हैन। एचआइडिसिएल, निफ्रा यिनीहरू पनि, सिआइटी पनि केही पोजिटिभै हुन खोज्यो हैन, लगभग लगभग पोजिटिभ भएको छ। ओभरअलमा के भयो त भन्दाखेरि राम्रो बढेर गएको छ यो सेक्टर पनि है। त्यस कारणले यो सेक्टरलाई पनि तपाईँहरूले वाच गर्न सक्नुहुन्छ आज राम्रो बढेको सेक्टरमध्ये है। अनि त्यस पछाडि अर्को नेक्स्ट सेक्टरमा हेर्नुहुन्छ भने फाइनेन्सलाई पनि एकचोटि हेरौँ, फाइनेन्स सेक्टरलाई। र यो सेक्टरको डिटेल एनालाइसिसको भिडियो म नेक्स्ट भिडियोमा बनाउनेछु साथीहरू है। अब एउटै भिडियोमा बनाउँदा धेरै लामो हुनसक्छ, त्यो कारणले गर्दा तपाईँहरूले यदि त्यो डिटेल एनालाइसिसको सेक्टरहरूको डिटेल एनालाइसिसको भिडियो चाहनुहुन्छ भने भिडियोको तल कमेन्ट सेक्सनमा तपाईँहरूले सेक्टर एनालाइसिस भिडियो भनेर कमेन्ट गर्नुहोला, सेक्टर भिडियो भनेर कमेन्ट गर्नुहोला है। र फाइनेन्समा पनि हेर्नुहुन्छ भने राम्रो यहाँनिर चाहिँ एउटा लगभग चारवटा क्यान्डलले चाहिँ के लगायो, बटम लगायो, त्यस पछाडिमा मार्केट चाहिँ बढ्ने क्रममा देखिएको छ। भनेपछि फाइनेन्स सेक्टर पनि बिस्तारै अब फाइनेन्स सेक्टरमा पनि बिस्तारै अब एउटा राम्रो खालको माहौल चाहिँ क्रिएट हुँदैछ। यसमा पनि फिबोनाचीबाट हेर्नुहुन्छ भने अब यसलाई अझ कन्फिडेन्सका साथ किन्नलाई चाहिँ यो रेन्जलाई ब्रेक गर्नु पर्यो, भनेको 2590लाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ फाइनेन्स सेक्टरमा हामी अझ बढी कन्फिडेन्सका साथ बाई गर्न सक्छौँ है त। अब म तपाईँहरूको कमेन्टको रिप्लाई गर्नेछु। तपाईँहरूको ले हिजोको दिनमा गर्नुभएको कमेन्टहरूको रिप्लाई चाहिँ म गर्नेछु। भिडियो अन्तिमसम्म तपाईँ रहनुहोला र जो साथीले हिजो कमेन्ट गर्नुभएको थियो भिडियो अन्तिमसम्म हेर्नुहोला है। आरडी जोशीजीले सर नमस्कार भन्नुभएको छ, नमस्कार है। कपिल पोखरेलजीले जिबिएलबिएस को भनिदिनु होला गुरु, बढ्यो भने सेल टार्गेट भन्नुभएको छ। जिबिएलबिएस है, जिबिएलबिएस है। अब जिबिएलबिएस त आज राम्रो बढेको छ। आज अब यो माइक्रो फाइनेन्सहरू धेरै बढेको छ, राम्रो बढेको छ, त्यो अनुसार चाहिँ यो पनि राम्रै बढेको छ। अहिले 837 को रेन्जमा आएर क्लोजिङ दिएको छ, एउटा बुलिस क्यान्डल चाहिँ फर्मेसन भएको छ। तत्कालको सेलिङ टार्गेट भनेको 850 है, सर्ट टर्म सेलिङ टार्गेट, एकदमै रिक्सै नलिने हो भने तपाईँले 850लाई सेलिङ टार्गेटको रूपमा हेर्नुहोला हैन। अब त्यहाँबाट बढ्दै जाँदा चाहिँ अर्को नेक्स्ट टार्गेट तपाईँले हेर्नुहुन्छ भने त्यस पछाडिको टार्गेट त तपाईँले अर्को टार्गेट भनेको 890 र त्यस पछाडिको टार्गेट भनेको 950सम्म तपाईँले राख्न सक्नुहुन्छ। एकदमै धेरै रिक्सै लिन्न म भन्ने हो भने 850लाई चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। रूपमजीले लेख्नुभएको छ दाई एडिबिएलको भनिदिनु न भन्नुभएको छ। एडिबिएल है, बिएल कृषि विकास ब्याङ्क हेरौँ है। अब एडिबिएलमा पनि अहिले कमर्सियल ब्याङ्कमा त्यति राम्रो चाम चाहिँ देखिएको छैन सर्ट टर्मको लागि कमर्सियल ब्याङ्कमा हैन। अब तर पनि अब ओभरअलमा सबै कुराहरू बढ्दै जाँदा यो पनि नबढ्ने भन्ने कुरा चाहिँ हुन्न। अब कृषि विकास ब्याङ्कको फर्स्ट सेलिङ टार्गेट भनेको 300, 300सम्मको टार्गेट चाहिँ तपाईले राख्न सक्नुहुन्छ है। दिनेश रिमालजीले जेएफएल एभरेजिङको लागि 508मा बाई गरियो, कतिसम्म सेल राख्दा होला भन्नुभएको छ। जेएफएल है, जेएफएल। अब जेएफएल तपाईले किन्नु भएको छ भने अब 508मा मैले एभरेज गरेँ भन्नुभएको छ। अबको सर्ट टर्म सेलिङ टार्गेट भनेको 550 हो जेएफएलको, र त्यस पछाडिको टार्गेट भनेको 600, 600सम्म तपाईले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। अब भेरी सर्ट टर्मको लागि हो भने 550लाई सर्ट टर्म सेलिङको लागि हेर्नुहोला है त। उमेश यादवजीले एचआरएल किन्दा कस्तो होला भन्नुभएको छ, एचआरएल है। अब एचआरएल राम्रै हुन्छ, आज पनि राम्रो बढेर गएको छ, 1000को लेभलभन्दा माथि गएको छ। अब त यो रेन्जमा तपाईले बाई एकुमुलेसनको लागि राम्रै हुन्छ। अबको टार्गेट भनेको 1120सम्मको टार्गेट चाहिँ तपाईले एचआरएलमा राख्न सक्नुहुन्छ। कमल ढुङ्गानाजीले वरुण भन्नुभएको छ है, वरुण हेरौँ है त। अब वरुणमा पनि हेर्नुहुन्छ भने अहिले फेरि पनि हायर लो बनाएर एउटा राम्रो पुल ब्याक चाहिँ दिन खोजेको छ मार्केटले हैन। जस्तै यहाँबाट घट्यो हैन, अनि बढेर हाई बनायो, हायर हाई, हायर लोमै छ नि त यो। अब त्यस पछाडि गयो भने 560सम्मको टार्गेट, नेक्स्ट टार्गेट तपाईले वरुणमा राख्न सक्नुहुन्छ। अब सेल गर्दा हुन्छ ब्रो भन्नुभएको छ, अहिले सेल नगर्नुहोस्, वेट गर्नुहोस्। सर्ट टर्म सेलिङ टार्गेट पनि 520 र त्यस पछाडिको टार्गेट भनेको 560सम्म तपाईले वरुणलाई राख्न सक्नुहुन्छ। दिलीप लामाजीले रेगुलर कमेन्ट गर्नुहुन्छ, सर नमस्कार, राडीको हाई टार्गेट भन्नुभएको छ। राडीको हेरौँ है, राडी हेरौँ है त। अब राडीको अबको हाई टार्गेट तपाईले हेर्नुहुन्छ भने त 430सम्म तपाईले राख्न सक्नुहुन्छ। भेरी सर्ट टर्मको लागि हो भने 410सम्मको टार्गेट राख्न सक्नुहुन्छ। त्यस पछाडिको टार्गेट भनेको 430सम्म तपाईले राडीलाई राख्न सक्नुहुन्छ। अहिलेलाई होल्ड गर्दै राम्रो है। गोसिप वेबजीले लेख्नु भएको छ अपी र निफ्रा हेरिदिनु भन्नुभएको छ। अपी हेरौँ है त, अपी हेरौँ है साथीहरू। अब अपीमा हेर्नुहुन्छ भने के छ त भन्दाखेरि 270को रेन्जमा छ अपी। अबको सर्ट टर्म सेलिङ टार्गेट पनि तपाईले 290सम्मको टार्गेट अपीमा राख्न सक्नुहुन्छ है, अपीमा राख्न सक्नुहुन्छ। निफ्रा पनि भन्नुभएको छ, निफ्रा पनि एकचोटि हेरौँ है त। अब निफ्रामा पनि अहिले इन्भेस्टमेन्ट सेक्टरमा राम्रो मोमेन्टम देखिया छ हैन, निफ्रा पनि राम्रै बढ्यो। अब निफ्राको फर्स्ट सेलिङ टार्गेट भनेको 290 र त्यस पछाडिको टार्गेट भनेको 300 प्लस, 300 प्लसको टार्गेट निफ्रामा पनि राख्न सकिन्छ है। सकृप्सीले लेख्नु भएको छ युपिसिएल हेरिदिनु न सर भन्नुभएको छ, युपिसिएल है, युपिसिएल हेरौँ है त। युपिसिएलमा पनि अब बिस्तारै केही पुलब्याकको सम्भावना चाहिँ देखिएको छ हैन। तर अब यो अबको तत्कालको सर्ट टर्म सेलिङ टार्गेट भनेको 300, 300लाई चाहिँ पहिलो सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईले युपिसिएललाई हेर्नुहोला है। अर्को साथीले जिएलबिएस भन्नुभएको छ, जिएलबिएस है, ओके। अब जिएलबिएस पनि हेर्नुहुन्छ भने गुराँस लघुवित्त जिएलबिएस अघि पनि मैले सम्भवतः यो हेरे जस्तो लाग्छ। जिएलबिएस हेर्नुहुन्छ भने आज राम्रो बढेको छ। तत्कालको सेलिङ टार्गेट भनेको अब फर्स्ट सेलिङ टार्गेट भनेको तपाईले 3044 भनौँ 3050को रेन्जलाई र त्यस पछाडिको टार्गेट भनेको 3370सम्मको टार्गेट चाहिँ तपाईले राख्न सक्नुहुन्छ। साजल पनेरुजीले रेगुलर मेसेज गरिराख्नुहुन्छ कमेन्ट्स। एनआरआइसीको फुल एनालाइसिस भन्नुभएको छ, एनआरआइसी। अब एनआरआइसी मैले विगतमा पनि भन्दै आएको छु, राम्रो छ, राम्रो बढेर गइराखेको छ हैन, एकदमै बुलिस ट्रेन्डमा छ एनआरआइसी, तपाईले होल्ड नै गर्ने हो। तत्कालको टार्गेट पनि तपाईले 1350लाई फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईले राख्न सक्नुहुन्छ र त्यस पछाडिको नेक्स्ट टार्गेट भनेको लगभग 1460सम्मको राख्न सक्नुहुन्छ। अहिलेलाई मजाले होल्ड गर्नुहोला, ब्रोकर होल्डिङहरू नि राम्रो छ, सबै कुरा राम्रो छ है। विशालजीले लेख्नुभएको छ सर एनएफएस भन्नुभएको छ, एनएफएस है। अब एनएफएसमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दा अहिले 690को रेन्जमा छ एनएफएस होइन। अब एनएफएस अलिकति बढ्दाखेरि चाहिँ तपाईँले सेलका लागि हेर्नु होला साथीहरू होइन। मैले बारम्बार भनेको छु, अब 775सम्म पाउनुहुन्छ, बेच्न पाउनुहुन्छ भने तपाईँले सेलका लागि चाहिँ हेर्दा राम्रो होला है। वकिल ढकालजीले नमस्कार भन्नुभएको छ, thank you so much. NFS भन्नुभएको थियो, एनएफएस हेरिसकेँ मैले है। शैलेन्द्र चापागाईजीले एसएचएलबी भन्नुभएको छ है, एसएचएलबी। तपाईँहरूको पनि कमेन्ट छ भने कमेन्ट गरिहाल्नुहोस् है साथीहरू, भोलिको भिडियोमा तपाईँहरूको कमेन्टको रिप्लाई आउँछ। एसएचएलबी हेर्नु त आज लगभग सर्किट लेभलमा कारोबार भएको छ, एकदमै लामो राम्रो सर्किट लागेको छ होइन। र अबको फर्स्ट सेलिङ टार्गेट भनेको 2360 र त्यस पछाडिको नेक्स्ट टार्गेट भनेको 2500सम्मको टार्गेट चाहिँ तपाईँले एसएचएलबीमा राख्न सक्नुहुन्छ है साथीहरू। अर्को साथीले मिरन महर्जनजीले लेख्नु भएको छ एसजेएलआइसी भन्नुभएको छ, एसजेएलआइसी। अब एसजेएलआइसीमा पनि अहिले लगभग लगभग एकदमै राम्रो तल पेनिक सेल आएको थियो, अहिले 443को रेन्जमा छ। यो रेन्ज भनेको तपाईँले बाई एकुमुलेसन गर्न सक्नुहुन्छ। अझै पनि फर्स्ट सेलिङ टार्गेट भनेको 465 र त्यस पछाडिको टार्गेट भनेको 485सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है त। अविरल राजजीले डोल्टी किन्दा हुन्छ भन्नुभएको छ, डोल्टी है, डोल्टीहरूमा है त। अब डोल्टीमा पनि अहिले हेर्नुहुन्छ भने लगभग लगभग यो एस वानमा सपोर्ट लिएर फर्किन खोजेको छ। किन्दा किन नहुने, यस्तो यतिको रेन्जमा किन्नलाई तपाईँले मजाले सक्नुहुन्छ। फर्स्ट सेलिङ टार्गेट भनेको 765 र त्यस पछाडिको टार्गेट भनेको 840सम्म तपाईँले राख्न सक्नुहुन्छ है। अमर सिंहजीले सर नमस्कार, सिबिबिएल र आइएलआईको टार्गेट भन्नुभएको छ। सिबिबिएल छिमेक लघुवित्त फन्डामेन्टल राम्रो स्टक हो, तपाईँहरूलाई थाहै छ होइन। धेरै तल एउटा लोएस्ट पोइन्टमा छ अहिले, 843को रेन्जमा छ। फर्स्ट टार्गेट भनेको 880 र त्यस पछाडिको टार्गेट भनेको 920सम्म तपाईँले छिमेक लघुवित्तमा राख्न सक्नुहुन्छ। अहिले यो माइक्रो फाइनेन्सहरूमा राम्रो मोमेन्टम चाहिँ देखिराखेको छ होइन। ओके, नारद मुनि उपाध्यायजीले लेख्नुभएको छ टिएसएचएलको राइट सेयरको कुरा छ, डिटेल भनिदिनु न। टिएसएचएलको, टिएसएचएल 3 स्टार हाइड्रो। अब हाइड्रोहरूको राइट त लगभग धेरैको आउँदैछ, आउँछ होइन। तपाईँले त्यो राइटकै लागि भन्दा पनि सर्ट टर्मको मोमेन्टमलाई चाहिँ लिनुहोस् कि तपाईँले ट्रेडको लागि हो भने। अब राइट सेयर आउनु त धेरै समय लाग्न सक्छ होइन, तर तपाईँले त्यो मोमेन्टमलाई क्याच गर्नुहोस्। अब फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँले लगभग 880सम्मको टार्गेट, 890 सरी 890सम्मको टार्गेट चाहिँ तपाईँले राख्नुहोला, सर्ट टर्मको चाहिँ हेर्न सक्नुहुन्छ है। ईश्वर भट्टराईजीले जोशी भन्नुभएको छ, जोशी है। अब जोशीमा पनि अहिले डाउनवार्डमै छ, आज केही पोजिटिभ हुन खोजे पनि अहिले तत्काललाई त्यति राम्रो मोमेन्टम छैन। अब बढेको बेलालाई अलिकति सेलको लागि चाहिँ हेर्नु होला, 385तिर पुग्छ भने तपाईँले एक्जिटको लागि सेलको लागि चाहिँ हेर्न सक्नुहुन्छ अहिले तत्काललाई जोशीमा है। ल, एनएमआइसी नेप्सेमा कहिले लिस्टेड हुन्छ सर भन्नुभएको छ। सम्भवतः अब अर्को हप्ता चाहिँ लिस्टेड हुन्छ, अलि ढिलो भयो यो चाहिँ लिस्टेड हुनलाई होइन, लिस्टेड हुन्छ है। अर्को हप्ता लगभग कारोबार गर्न पाइन्छ। जिएमएलआई कहिलेसम्म होल्ड गर्ने भन्नुभएको छ। जिएमएलआई अहिले होल्डै गर्नु राम्रै छ, जिएमएलआई माथि नै उडिराखेको छ होइन, किन आत्तिनु, अब राम्रै बढिराखेको छ, त्यस कारणले गर्दा अहिले चाहिँ होल्डै गर्दा राम्रो है। अर्को साथीले लेख्नु भएको छ जिएमएफआइएलको बारेमा हेरिदिनु भन्नुभएको छ हरिप्रसादजीले, बस्यालजीले। जिएमएफआइएल है। अब जिएमएफआइएलमा पनि अहिले अब फाइनेन्समा पनि केही मोमेन्टम देखिन खोजेको छ, यसलाई पनि लगभग यो बटम रेन्जमा बटम लगाएर अलिकति फर्किन खोजेको छ। अब सर्ट टर्मको लागि हेर्नुहुन्छ भने लगभग 540सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है साथीहरू। बाबुरामजीले कुमालजीले जिआइएलबीको बारेमा भन्नुभएको छ, जिआइएलबी। अब जिआइएलबी ग्लोबल आइएमई लघुवित्तमा पनि एउटा राम्रै खालको मोमेन्टम छ, 1279को रेन्जमा पुगेको छ। अबको तत्कालको टार्गेट हेर्नुहुन्छ भने लगभग 1350सम्मको टार्गेट चाहिँ तपाईँले यसमा राख्न सक्नुहुन्छ। राम्रै खालको सेन्टिमेन्ट देखिएको छ होइन, तपाईँले अहिलेलाई चाहिँ होल्डै गर्दा राम्रो है। ल, अर्को साथीहरूले सोध्नु भएको छ हिजो मबाट त सेल भयो, गल्ती गरेछु जस्तो लाग्छ। एएलबिएसएल र सर्वोत्तम चाहिँ गरियो, हुन त एएलबिएसएल केही किता बाई पनि गरेँ भन्नुभएको छ, ठिक छ है। अब गरेको कुरालाई चिन्ता नमान्नुहोस्। SFCL buy or sell target भन्नुभएको छ। एसएफसिएल तपाईँहरूले रेगुलर भिडियो हेर्नुभयो भने यो के गर्ने बेला हो भनेर तपाईँहरूलाई थाहा हुन्छ क्या साथीहरू। त्यही भएर रेगुलर भिडियोहरू फुल भिडियो हेर्नु होला तपाईँहरूले, अनि थाहा हुन्छ यो बेला के हो, किन्ने बेला हो, बेच्ने बेला हो। अब एसएफसिएलमा पनि अब बिस्तारै केही मोमेन्टम आउँछ कि जस्तो छ फाइनेन्समा होइन। अब तत्काल बढ्यो भने 590सम्मको टार्गेट चाहिँ फर्स्ट सेलिङ टार्गेट एसएफसिएलमा तपाईँले राख्न सक्नुहुन्छ है। भीमबहादुर खड्काजीले एमडिबीको एनकेएसबिबिएलको बाई रेन्ज सेल टार्गेट कन्डिसन भन्नुभएको छ। एमडिबी हेरौँ है त, एमडिबी। अब एमडिबीमा पनि अहिले निकै नै डाउनफल थियो, अब बिस्तारै यसबाट चाहिँ पुल ब्याक दिने कोसिस गरेको छ। अहिले 629को रेन्जमा छ। अबको टार्गेट भनेको ल तपाईँले 680सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। एकदमै सर्ट टर्मको लागि हेर्ने हो भने 650 र नेक्स्ट टार्गेट भनेको 680सम्मको टार्गेट चाहिँ एमडिबीमा राख्न सक्नुहुन्छ, किनभने डेभलपमेन्ट ब्याङ्कमा राम्रै र्याली चाहिँ देखिएको छ डेभलपमेन्ट ब्याङ्कमा है। उहाँले अर्को पनि कमेन्ट गर्नुभएको छ, एनएलजी र तमोर बाइसेल टार्गेट भन्नुभएको छ। एनएलजी हेरौँ है त, एनएलजी। अब एनएलजीमा पनि अहिले हेर्नुहुन्छ भने लगभग 875को रेन्जमा छ, लगभग सपोर्टबाट चाहिँ माथि गएको छ होइन। अहिले तत्काललाई किन्नलाई चाहिँ वेट गर्नु होला, किनभने यसमा अलिकति सप्लाई नै अझै सकिए जस्तो छैन होइन। त्यस कारणले गर्दा अबको तत्कालको लागि तपाईँले सेलिङ टार्गेट हेर्नुहुन्छ भने 900, फर्स्ट सेलिङ टार्गेट 900, अनि त्यस पछाडिको टार्गेट हेर्नुहुन्छ भने तपाईँले लगभग 960सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। जतिमा किन्यो त्यतिमा बेच्दा अथवा घाटा खाएर बेच्दा ब्रोकरले ट्याक्स काट्छ कि काट्दैन भन्नुभएको छ। ब्रोकरले ट्याक्स काट्ने होइन, गभर्मेन्टले ट्याक्स काट्ने हो। ब्रोकरले चाहिँ आफ्नो ब्रोकर कमिसन काट्ने हो होइन। कमिसन चाहिँ तपाईँले घाटामा बेचे पनि नाफामा बेचे भने काट्छ, तर तपाईँको ट्याक्स काट्ने भनेको नाफामा मात्रै ट्याक्स काट्ने हो कि तपाईँलाई जति नाफा भएको छ त्यो नाफाबाट चाहिँ ट्याक्स काट्ने हो। ब्रोकरले काट्ने कमिसन त उसको रेगुलर चार्ज त उसले जसरी पनि तपाईँले घाटामा नाफामा बराबरमा जतिमा बेचे पनि उसले काट्छ है। सर बजार घटेको बेला लोन लिएर बाई मिड टर्म ट्रेड गरेको कस्तो होला सर बताइदिनु न भन्नुभएको छ। एकदमै राम्रो हुन्छ, ठिक छ। तपाईँले मिड टर्मको लागि अहिले किन्नु भएको छ भने यो रेन्ज किन्न चाहिँ खासै डराउनु पर्ने अवस्थामा चाहिँ छैन है। अर्को साथीले एसएमजेसीको सेलिङ टार्गेट भन्नुभएको छ। एसएमजेसी, अब एसएमजेसीमा पनि अहिले कतिमा छ, 592को रेन्जमा छ। अब बढ्दै गयो भने 645सम्मको टार्गेट चाहिँ एसएमजेसीमा तपाईँले राख्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ होल्ड नै गर्दा राम्रो होला है। केसरी अधिका ढकालजीले लेख्नु भएको छ एसएफसिएल 750को बाई भन्नुभएको छ। ए अघि एसएफसिएलको अब 750मा तपाईँले बाई गर्नुभएको छ भने त्यही रेन्ज होल्ड गरेर मात्रै भएन साथी, अलिअलि एभरेज आउट गर्नु पर्यो होइन, अलिअलि एभरेज गर्नु पर्यो। यो तल्लो रेन्जमा आउँदाखेरि एभरेज गर्ने। अब यसको फर्स्ट सेलिङ टार्गेट भनेको त तपाईँको 590 हुन्छ, सेकेन्ड टार्गेट भनेको 670सम्मको राख्न सकिन्छ होइन। अहिले तपाईँको अब 750 छ, 750 पुगेर 750बाट 800 पुगेर बेचौँला भन्दा त धेरै समय लाग्न सक्छ अथवा झ्याप्पै नहुन नि सक्ला। त्यस कारणले तल्लो रेन्जमा आउँदा केही तपाईँले एभरेज आउटको साइडबाट चाहिँ हेर्नुभयो भने त्यो चाहिँ सजिलो हुनसक्छ। भिडियो अन्तिमसम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद छ। र नेक्स्ट भिडियो तपाईँले सेक्टरहरूको एनालाइसिस, कुन चाहिँ सेक्टर आगामी हप्ता सर्ट टर्म ट्रेडको लागि राम्रो होला, बेस्ट सेक्टरको तपाईँले एनालाइसिस चाहनुहुन्छ भने तपाईँले सेक्टर भनेर चाहिँ कमेन्ट गर्नुहोला र स्टकको बारेमा पनि कमेन्ट चाहनुहुन्छ भने स्टकको नाम चाहिँ तल मेन्सन गर्नुहोला। धन्यवाद।